नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो यस च्यानलमा। यदि म यहाँ भन्छु इरान युद्ध हारिसक्यो भने तपाईहरुको मनमा के प्रश्न आउँछ? इरान त अहिले पनि अमेरिकालाई मुखतोड जवाब दिइराखेको छ, त इरान कसरी युद्ध हारिसक्यो? यसको कुरा म भन्छु, कसरी इरान युद्ध हारिसक्यो त्यसको बारेमा तपाईहरुलाई म जानकारी गराउँछु। हिजो ट्रम्पले पत्रकार सम्मेलनमा भन्यो, यदि अमेरिकाले चाहियो भने इरानलाई एक रातिमा बर्बाद पार्न सक्छ र त्यो राति भोलि पनि हुन सक्छ, यानि कि मङ्गलबारलाई टार्गेट गरेर चाहिँ अमेरिकाले भन्यो। र यसको पश्चात इरानले पनि के भन्यो भने हामी यस्तो धम्कीबाट डर्दैनौँ, तर भित्रैभित्र इरानमा कतै न कतै डर रहेको छ। किनकि इरानले के भनेको छ, आफ्ना देशका नागरिकहरूलाई जहाँ इनर्जी प्लान्टहरू रहेको छ त्यसलाई बचाउनको लागि तपाईहरू 2 बजे बाहिर आउनुहोला र मानव साङ्लो बनाएर आफ्नो इनर्जी प्लान्टहरूलाई बचाउनुहोला। अब मलाई यहाँ भन्नुहोस् त, युद्ध सैनिकले लड्छ कि जनताले लड्छ? यसबाट के मेसेज आउँछ कि इरानको सैनिकमा अब यति क्षमता रहेन कि अमेरिकाको सैनिकसँग युद्ध लड्न सक्छ? अनि इरानले चाहिँ आफ्ना नागरिकहरूलाई अगाडि बढाइराखेको छ। सबैलाई थाहा छ, यदि जनता आयो भने अमेरिकाले बम्बिङ नगर्न सक्छ र गर्नु पनि हुँदैन। युद्ध भनेको सैनिकको बिचमा हुन्छ, सैनिकले चाहिँ सैनिकसँग लड्छ, कुनै पनि देशले चाहिँ जनतालाई मार्नु हुँदैन। र इरानले चाहिँ आफ्ना जनताहरूलाई भनिराखेको छ, चाहे त्यो म्युजिसियन होस्, चाहे प्रोफेसर होस्, चाहे समाजसेवी होस्, उनीहरूलाई भनेको छ यदि तपाईँ नजिक कुनै एनर्जी प्लान्टहरू रहेको छ भने त्यसको सुरक्षाको लागि तपाईँहरू चाहिँ 2 बजे गएर चाहिँ मानव साङ्लो बनाउनु होला। यसबाट म्यासेज आउँछ कि इरानलाई डर छ भित्रमा कि यदि अमेरिकाले बम्बिङ गर्छ र जुन तरिकाले अमेरिकाले चेतावनी दिएको छ र त्यो अनुसार अमेरिकाले चाहिँ आक्रमण गर्छ भने इरानलाई ठुलो क्षति हुन्छ। यदि इरानको इनर्जी प्लान्टहरू नै उडाइदिन्छ भने इरान अन्धकारमा गइहाल्छ, इरानमा चाहिँ उज्यालो हुँदैन। अब इनर्जी प्लान्टमा चाहिँ पेट्रोलियम हुनसक्छ, त्यस्तै चाहिँ विद्युतको हुनसक्छ, विभिन्न हुनसक्छ। तर अमेरिकाले भनेको छ यदि हामीले भनेको कुरा मानेनौँ भने हामी मङ्गलबार इरानमाथि चाहिँ जोरदार आक्रमण गर्छौँ। र यहीँलाई देखेर इरानले चाहिँ आफ्नो जनतालाई अगाडि सारिराखेको छ। अब एकातिर चाहिँ अमेरिकाको सैनिक हुन्छ, अर्कोतिर चाहिँ इरानको जनता हुन्छ। यसरी युद्ध त लडिँदैन, युद्ध लड्नको लागि सैनिकै हुनुपर्छ। त यहाँ चाहिँ हामीले साइकोलोजी कुरा के बुझ्नुपर्छ भने कि इरानले आफ्ना एनर्जी प्लान्टलाई बचाउनको लागि चाहिँ जनतालाई अगाडि सारिरहेको छ कि जनतालाई देखेर चाहिँ अमेरिकाले चाहिँ बम्बिङ गर्दैन। र इजरायलले पनि इरानका जनताहरूलाई भनिदिएको छ कि तपाईँहरू अब ट्रेनको सफर नगर्नुहोला, किनकि अब हामी चाहिँ ट्रेनको जुन पटरीहरू रहेको छ त्यसलाई चाहिँ उडाउँछौँ, त्यसलाई चाहिँ बर्बाद पार्छौँ। अब यहाँबाट प्रश्न के हुन्छ भने अस्ति चाहिँ अमेरिकाले इरानमा पसेर आफ्नो सैनिकलाई इरानको सैनिकको अगाडिबाट चाहिँ निकालिसक्यो र अहिले चाहिँ इरान आफ्ना जनतालाई अगाडि गरिराखेको छ अमेरिकी सैनिकसँग लड्नको लागि। यसबाट चाहिँ प्रश्न के हुन्छ भने इरानमा कतै न कतै यो डर छ कि अमेरिकाले चाहियो भने इरानलाई वास्तवमा बर्बाद पार्न सक्छ, त्यही भएर चाहिँ इरानले आफ्ना जनताहरूलाई अगाडि सारिराखेको छ। अब साथीहरू, तपाईँहरूलाई लाग्न सक्छ कि मैले यहाँ चाहिँ गलत बोलेको छु, तर कुनै पनि जोसुकै जो चाहिँ जियोपोलिटिक्ससँग रिलेटेड भिडियोहरू बनाउँछ अथवा चाहिँ त्यसमा इन्ट्रेस्ट राख्छ भने उहाँहरूसँग सोध्नुहोला, अमेरिकाले जुन चेतावनी दिएको छ र त्यसको चाहिँ अगाडि इरानले आफ्नो जनताहरूलाई अगाडि सार्नु भनेको चाहिँ यहाँ कसले युद्ध चाहिँ जितेको छ। अब अमेरिकाले चाहिँ बम्बिङ गर्छ या गर्दैन त्यो बेग्लै कुरा हो, तर चाहिँ अहिलेको लागि जुन तरिकाले इरानले आफ्ना जनतालाई भनेको छ इनर्जी प्लान्ट्स बचाउनुको लागि, त्यो अनुसार इरान चाहिँ जङ्ग हारिसकेको छ।